Hello fellow Clasher, this is Clasher Dipesh र आजको भिडियोमा हामी नयाँ स्ट्राटेजीको बारेमा कुरा गर्न गइरहेको छौँ जुन कि गेममा भर्खरै आएको छ सिजनल ट्रुप्स बम विच। र यो बम विच कतिको पावरफुल छ र कुन तरिकाले युज गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले यो भिडियोमा समावेश गरेको छ। अन्तिमसम्म हेरिदिनु होला। जहिले पनि यो नयाँ सिजनल ट्रुप्स आउँछ नि गेम पुरै डिसब्यालेन्स हुन्छ, everything is gonna be very easy र यो पनि धेरै नै इजी रहेको छ। यसको टार्गेट चाहिँ विजार्ड टावर रहेको छ। सुरुमा विजार्ड टावर कहाँ छ भन्ने त्यो चाहिँ हेर्नु होला र दुईवटा विजार्ड टावर चाहिँ यसरी बम विचले चाहिँ क्लियर गरिदिएको छ माथिको साइडमा। यसै गरी तल्लोको साइडमा एउटा अर्को विजार्ड टावर रहेको छ जुन त्यो साइडबाट चाहिँ बाँकी रहेको सबै बम विचहरू छोडिएको छ। मैले यो भिडियोमा तिन थरीको चाहिँ यो स्ट्राटेजी देखाउने छु। यो स्ट्राटेजी तिन तरिकाले युज गरेर देखाउने छु र यसमा चाहिँ तिनवटा क्लोन स्पेल रहेको छ। यो क्लोन स्पेल चाहिँ यसरी चाहिँ बम विचलाई दिइनेछ। स्पेसली हजुरले यदि त्यो बम विचबाट निस्किने जुन सानो सानो माइन्ड्सहरू छ नि, जुन के भन्छ स्काई ब्लू कलरको सानो सानो बच्चा जस्तो देख्नुभएको छ, यदि त्यसलाई दिनुभयो भने अझै इफेक्टिभ हुनेछ। तर त्यस्तो फरक पर्दैन, तपाईँले बम विचमा हालिदिनु भयो भने त्यति खासै त्यति फरक भन्ने पर्दैन। र यसरी बम विचले नै मात्र 31% निकालेको छ। बेस सकियो जस्तो लागिरहेछ हेर्दाखेरि, 31% स्टिल देखिरहेको छ। यहाँनिर चाहिँ मिनियन्सहरू छोडिएको छ यहाँनिर अर्को साइडतिर फनेलिङ गर्नको लागि, बाँकी रहेको कुराहरू क्लिनअप गर्नको लागि। अब यहाँनिर सिज ब्यारेक, यसै गरी किङ, क्विन र आरसी रहेको छ। अब यतिले पुरै 100% निकाल्नु पर्ने छ। ओभरअल 70% चिज चाहिँ मात्र तिनवटा हिरो र एउटा मसिनले निकाल्ने खालको छ। एन्ड सुरुमै हिरोजहरू युज गरेको छैन, यो स्ट्राटेजी चाहिँ लास्टमा हिरो युज गरेको छ। एन्ड यसरी हिरोजहरू चाहिँ वान साइडबाट दिएर पाथिङ क्रिएट गर्नुपर्ने हुन्छ। फेरि एउटा हिरो उता एउटा हिरो यता भइदियो भने अझै तनाव हुन्छ, त्यही भएर तिनवटा हिरो चाहिँ सँगै सँगै जाओस्। एन्ड माथिको साइडबाट सिज ब्यारेक देख्न सक्नुहुन्छ जसले फनलिङ गर्न एकदमै हेल्प गरिरहेको छ। र किङसँग पनि एबिलिटी छ, क्विनसँग पनि एबिलिटी छ, आरसीसँग पनि एबिलिटी छ। 62% त हेर्दा हेर्दै पनि आइसक्यो। अब तपाईँहरूले मात्र ख्याल गर्ने कुरा भनेको चाहिँ हिरोजको एबिलिटी कुन ठाउँमा कुन तरिकाले दिने हो भन्ने हो र हिरोजको जुन कम्बिनेसन छ, इक्विपमेन्ट कम्बिनेसन, त्यो पनि मिलाएर लानु होला। र यहाँनिर आरसीको लङ रेन्जबाट चाहिँ धेरै ड्यामेज खाइसकेको छ, किङको पनि एबिलिटी गइसकेको छ, वाललाई ओपन गरिदिएको छ। अब लास्ट क्विनसँग एबिलिटी मात्र रहेको छ जुन क्ल्यान क्यासलबाट लिएर आएको थियो सुपर मिनियन, यसले लङ रेन्जबाट चाहिँ एकदमै राम्रो ड्यामेज गरिरहेको छ। सो इजिली भने यो बेस पनि 3 स्टार गइसकेको छ, not a big deal है। यो ट्रुप्स एकदमै पावरफुल छ, धेरै टाइमसम्म हजुरले सिकिरहनु पर्दैन, दुई तिनचोटि एट्याक गर्ने बित्तिकै हजुरले यो स्ट्राटेजी मजाले सिक्नुहुनेछ, एकदम इजी नै छ। अब नेक्स्ट मेथडतिर जाऊँ है त। नेक्स्ट मेथड चाहिँ फायर बलसँगको कम्बिनेसन रहेको छ। सो मैले भनिहालेँ, सबैभन्दा पहिले विजार्ड टावरको पोजिसनहरू चेक गर्नु होला, विजार्ड टावरको पोजिसन कहाँ छ, कस्तो ठाउँमा छ भनेर। तपाईँहरूले विजार्ड टावरलाई डाउन गर्नुपर्ने हुन्छ, नत्र भए फेरि यहाँको विजार्ड टावरलाई हान्ने बित्तिकै ऊ अर्को विजार्ड टावरलाई हान्न जान्छ होइन त्यो बम विच, अनि बिचमै मरिदिइहाल्छ। सो यहाँ फायरबल गएको छ टावरको एरियातिर र एकदमै राम्रो भ्यालु निस्केको छ फायरबलले। दुईवटा विजार्ड टावर चाहिँ एक एकवटा छोडेर चाहिँ त्यो बम विच छोडेर विजार्ड टावरलाई क्लिन अप गरिदिइसकेको छ। अब तिनवटा मात्र विजार्ड टावर रहेको छ, अर्को डाइरेक्सनबाट रहेको छ। किङ छोडिएको छ, यसै गरी क्विन छोडेको छ। किङ र क्विनले त त्यो विजार्ड टावरलाई निकालिदिनै हाल्छ इजिली, त्यो तनाव भएन। त्यहाँबाट चाहिँ किङ र क्विनले जुन विजार्ड टावर छ त्यसलाई निकालिदिनेछ। यहाँ सिङ्गल इन्फेर्नो लक भइदिएको थियो किङमाथि र हुक टावरले पनि तानेर बिचमा लगिदिएको थियो, किङको एबिलिटी दिनुपर्ने अवस्था आयो त्यहाँनिर। सो यहाँनिर अहिलेसम्म वार्डन वर्क एकदम पर्फेक्ट गइरहेको छ। माथिको साइडबाट हजुर देख्न सक्नुहुन्छ सिज मसिन छोडिएको छ माथिको साइडमा। एन्ड अब भने 3 o'clockको साइडतिरबाट बम विच पनि डिप्लोय गरिनेछ। एन्ड यो किङ वार्डन स्टिल फाइट गरिरहेको छ, क्विन अहिलेसम्म जिउँदै रहेको छ। सो बम विचहरू पनि डिप्लोय गरिसकेको छ विजार्ड टावरमा। अब दुईवटा मात्र विजार्ड टावर बचेको छ बेसमा, धेरै विजार्ड टावरहरू भने छैन। सो यहाँ बम विचहरूलाई चाहिँ क्लोन पनि गर्न सकिन्छ हजुरले यदि क्लोन लिएर आउनुभयो भने। यहाँ चाहिँ क्लोन लिएर आएको रहेन रहेछ। सो आरसीको लङ रेन्ज एबिलिटी जुन हाम्रो रकेट स्पियर छ, त्यो रकेट स्पियरलाई युज गरेर हजुरले सिङ्गल यहाँबाट अरू अरू जुन डिफेन्सहरू छन्, ठाउँ ठाउँमा डिफेन्सहरू छुट्न सक्छ होइन, त्यसलाई चाहिँ आरसीले डाउन गर्न सक्नेछ इजिली। चाहिँ यो बेस पनि 3 स्टार आइसकेको छ, हजुरले देख्न सक्नुहुनेछ। धेरै बम विचहरू स्टिल अलाइभ रहेको छ। यहाँनिर स्वैग पनि भइसकेको छ। आरसीको एबिलिटी लास्टमा एकदम ट्विस्ट आएको छ गेममा। सो इजिली भने यहाँ दिनेश भाइले 3 स्टार निकालेका छन्। अबको नेक्स्ट कम्पोजिसन चाहिँ मैले आफैले हान्न आँटिरहेको छु र यसमा चाहिँ 13वटा बम विच र बाँकी रहेको 10वटा चाहिँ मैले रकेट लुन लिएको छु। रकेट लुन किन लिएको भन्दाखेरि बाहिरको विजार्ड टावरहरू क्लिनअप गर्नको लागि अलिकति कडै खालको बेसमा एट्याक गरौँ न, फेरि अलिक कमजोर बेसमा एट्याक गऱ्यो भने कमजोर बेसमा त गइहाल्छ भन्ने पनि मान्छेको क्वेसन हुनसक्छ। सो बेस हेर्दै गरौँ, एक्स्ट्रा अलिक राम्रो खालको बेस।
ओके, यो अलिक म्याक्स आउट बेस जस्तो छ एन्ड दुईवटा चाहिँ हाम्रो पोइजन टावर पनि रहेछ, बिचको एरियामा टाउनर रहेछ है। सो यो बेसमा अलिकति हुनसक्छ, अलिक टफ हुनसक्छ कतिजनालाई। सो यो बेसमा एट्याक गरौँ। मैले यहाँनिर विजार्ड टावरमा चाहिँ 3वटा रकेट लुन दिएको छु, 3वटा रकेट लुन, अर्को ठाउँमा पनि 3वटा रकेट लुन दिएँ। विजार्ड टावरलाई डाउन गर्दैछु, अर्को साइडमा पनि रकेट लुन दिएर चाहिँ म डाउन गर्नेछु यहाँनिर विजार्ड टावरहरूलाई। सो अर्को एउटा पनि दिनुपर्ने भयो। सो यहाँ तलको एरियामा रहेको छ अर्को विजार्ड टावर एन्ड दुईवटा विजार्ड टावर चाहिँ तलको साइडमा रहेको छ। म यहाँनिर एउटा दिन्छु, यो के भन्छ बम विच एउटा दिन्छु र त्यसले चाहिँ त्यो विजार्ड टावर पनि निकालिदिने गर्छ है। सो सिज मसिन दिएँ फनलिङको लागि भनेर। सो यहाँनिर आरसी दिन्छु अर्को साइडबाट, आरसीले पनि त्यहाँ राम्रो फनलिङ बनाइदिन्छ। यो एडीले पनि प्रब्लम दिन सक्छ क्या, यो बम विचलाई एडीले पनि प्रब्लम दिन्छ। विजार्ड टावर त एउटा प्रब्लम भइहाल्छ किनकि उसको टार्गेट त्यही भएको कारणले गर्दाखेरि यताउता भाग्छ होइन। तर प्रब्लम भनेको विचलाई मार्ने, यो बम विचलाई मार्ने प्रब्लम, धेरै ठुलो प्रब्लम भनेकै त्यहाँनिर एयर डिफेन्स हो। एयर डिफेन्सको लागि पनि हजुरले अझै धेरै रकेट लुन लिएर आउन सक्नुहुनेछ। सो यो कोर एरियामा धेरै ड्यामेज खाएको छ। मैले यहाँनिर एक एकवटा गर्दै गर्दै बिस्तारै चाहिँ सबै छोडिसकेको छु। हाम्रो रेज स्पेल पनि त्यही साइडमा छोडेको छु, रेजले अझै धेरै ड्यामेज गर्नेछ र इजिली त्यो कोर एरिया पनि निस्किसकेको छ। बम which लास्टै पावर छ कि, एकदमै हेभी डिफेन्स एट्याक, हेभी डिफेन्सहरूलाई पनि एकदमै हेभी ड्यामेज गर्छ र इजिली सबै कुराहरू 3 स्टार, मतलब 3 स्टार त इजी हो कि, यो स्प्याम मात्र गर्ने हो, आँखा चिम्म गऱ्यो स्प्याम गर्यो सक्यो, 3 स्टार आयो कि। सो यो बेस पनि 3 स्टार आइसकेको छ, क्विन जिउँदो छ। यहाँ बम बिचहरू तलको साइडमा अलिकति घुमेको रहेछ। सो बम बिचहरूले पनि डाउन गर्न सक्छ यो। सो क्विनसँग स्टिल एबिलिटी रहेको छ, इजिली 3 स्टार आइसकेको छ। हजुरहरूलाई यो स्ट्राटेजी कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र यो स्ट्राटेजी सबैजनाले हान्ने गर्दछन्, त्यसैले लेजेन्ड लिगमा एकदमै इरिटेट फिल हुन्छ मान्छेहरूलाई यो स्ट्राटेजी देखेर। एट्याक पनि 320 जान्छ, डिफेन्स पनि 320 जान्छ, लास्टै अप्ठ्यारो हुन्छ। तर I recommend you to put that base जसले चाहिँ मल्टी इन्फेर्नो राखेको होस् र रेज टावर र पोइजन टावर पनि होस्। सो आजलाई यति भन्दै हस्त बिदा हुन चाहन्छु। जय नेपाल, जय सिओसी, किप क्ल्यासिङ अन।